मैले तिमीहरूका हातमा स्वर्गीय साँचा दिएको छु, अधिकार प्रत्यायोजन गरेको छु, अभिषेक गरेको छु र तिमीहरूलाई मैले स्वर्गीय प्रतिनिधि बनाएको छु र स्वर्गीय खेताला तुल्याएको छु। तिमीहरूले किन्चित पनि अलिकति पनि सङ्कोच नमानी, डर नमानी, लाज नमानी, घिन नमानी, अल्छी नमानी मैले दिएको आज्ञा सुसमाचार सुसन्देशको उद्घोष गर्दै उत्साहप्रद ढङ्गले जाओ, कुना कन्दरामा जाओ, टोल र बस्तीहरूमा, जातिहरू र भाषाभाषीमा जाओ, मैले दिएको सुसमाचारको उद्घोष गर, स्वर्गीय साँचाको उद्घोष गर, किनभने तिमीहरूको पाउ सुन्दर छ र तिमीहरूको पैताला, गोलीकाठा र पिँडुलाहरूमा मैले शक्ति भरिदिएको छु र तिमीहरूको वरिपरि टल्कने तरवार लिएर स्वर्गदूतको सुरक्षाको पहरा तिमीहरूलाई मैले दिएको छु र तिमीहरूको शिरमा मैले आत्माको अभिषेक गरेको छु। तिमीहरू साँच्चै हतियारले सुसज्जित छौ, जो संसारको हतियारले तिमीहरूलाई छुने छैन, चलाउने छैन, अलिकति पनि चोट पुर्याउने छैन, ताकि तिमीहरू ममा समर्पण रहेसम्म तिमीहरूको जीवनमा शक्तिशाली कामहरू गर्नेछौ र सबैलाई स्वर्गीय ढोका उगार्नका लागि साँचाहरूको उद्घोष गर्दै जाऊ। एउटा पनि भाषाभाषी, एउटा पनि जाति, एउटा पनि व्यक्ति नछुटेको होस्। सुसमाचार प्रचार गर, उद्घोष गर र उनीहरूलाई तिमीहरूले उत्साह देऊ, जोस देऊ, चेतावनी देऊ र तिमीहरूले उनीहरूलाई स्वर्गीय नागरिक बनाउने तिमीहरूलाई अधिकार छ, त्यो भरमग्दुर प्रयोग गर। मत्तीको पुस्तक 16:19 यही भनिएको छ, स्वर्गीय साँचो तिमीहरूको हातमा छ। तिमीहरू जोसिलो हौ, जाँगरिलो हौ, उत्साही हौ र तिमीहरू साँच्चै नै एउटा बलिष्ठ व्यक्ति जस्तो मात्रै होइन, बलिष्ठ व्यक्ति हुनुपर्छ र तिमीहरूले शक्ति ऊर्जाशील भएर अगाडि बढ्नुपर्छ र तिमीहरूले मेरो राज्यको काम गर्नुपर्छ, मेरो सेनाको काम गर्नुपर्छ, तिमीहरूले मेरो एउटा प्रतिनिधिको काम गर्नुपर्छ। त्यसैको लागि मैले तिमीहरूलाई त्यहाँ नियुक्त गरेर राखेको छु। परम धन्य परमेश्वरले बोल्नुभएको शक्तिशाली उहाँका ब्रिथ, उहाँका आवाज, उहाँका श्वास प्रश्वास।